देशभरका मुख्य राजमार्गहरू अविरल वर्षा, बाढी र पहिरोका कारण प्रभावित भएका छन्। पछिल्लो विवरण अनुसार विभिन्न प्रदेशका प्रमुख सडक खण्डहरू पूर्ण तथा आंशिक रूपमा अवरुद्ध भएका हुन्। कोशी प्रदेशको भोजपुर स्थित मध्य पहाडी लोकमार्गको बोखेममा बाढीका कारण सडक एकतर्फी सुचारू रहेको छ भने अर्को वैकल्पिक बाटोको समेत व्यवस्था छ। इलामको राजदुवाली स्थित मेची राजमार्गमा अविरल वर्षाका कारण बाटो पूर्ण रूपमा अवरुद्ध छ र त्यहाँ पनि अर्को वैकल्पिक बाटो प्रयोगमा ल्याइएको छ। बागमती प्रदेशमा पहिरो र बाढीका कारण धेरै सडक प्रभावित भएका छन्। काभ्रेको खुरकोट नेपाल थोक कटुन्जे बेसी खण्डमा सम्भावित बाढीलाई ध्यानमा राखी साँझ 6 बजेसम्म अवस्था विचार गरी सुचारू गरिने प्रहरीले जनाएको छ। काभ्रेकै रोसी गाउँपालिका 1 पेन्थली नार्केमा भने पहिरोको कारण बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। कान्ति लोकपथको हेटौँडा ठिङ्गन बगामती ललितपुर खण्डमा बाढी र पहिरोको जोखिमका कारण अर्को सूचना नभएसम्मका लागि रात्रिकालीन सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सिन्धुपाल्चोकको अरनीको राजमार्ग अन्तर्गत भोटेकोशी गाउँपालिकाको 4 किलो कोदारी लिपिङ तथा चौतारा साँगाचोक गढी नगरपालिकाको डुग्रेमा पहिरो खसेकाले बाटो पूर्ण रूपमा अवरुद्ध भएको छ। रसुवाको उत्तरगया गाउँपालिका 5 खाल्टे स्थित त्रिशुली मैलुङ स्याम्प्रू बेसी सडक खण्ड पनि बाढीका कारण पूर्ण रूपमा बन्द छ। गण्डकी प्रदेश अनुसार बागलुङको जैमिनी नगरपालिका 8 बेलबगरमा पहिरोका कारण कालीगण्डकी करिडोर एकतर्फ मात्र सञ्चालनमा छ। त्यस्तै कर्णाली प्रदेशको रुकुम पश्चिम स्थित 8 बिसकोट नगरपालिका 6 रिजेगाड खोलामा बाढी आएकाले भेरी करिडोर जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा बन्द छ।